यतिखेर बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाले पनि नगर प्रहरी सहित नगरपालिका कर्मचारीको साथमा बागमती प्रदेश तथा नेपालको बुढानीलकण्ठ नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। साथमा दिने वाद्यवादन बुढानीलकण्ठ नगरपालिका।
सुरक्षा निकायका महानुभावहरूलाई निशान सलामी हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन अनुरोध गर्दछु।
भिडियो ए सरी।
यो गणतन्त्र दिवस समारोह समितिको कार्यक्रममा यो दिवसको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमन र अहिले प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई नेपाली सेनाको टुकडीले
सरी।
ज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्री प्रकाश अनि एयर लियाजन सेनानी शर्मिला खड्का यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शनसहित चक्रपथ परिक्रमा हुनेछ। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले गर्दै हुनुहुन्छ। मार्च पास प्रहरी निरीक्षक फणेन्द्र छेत्री, नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्व।
मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक राजेश लामिछानेले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी नायब निरीक्षक सहित सशस्त्र प्रहरी नायब उपरीक्षक पदम खड्का, मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक शम्भु कटवाल, नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद खनाल,
लागेपछि जवान भइरहेको छु। पहिला पहिला त यार गणतन्त्र दिवस बाहिरबाट हेरिरहेको हुन्थ्यो, अहिले त मान्छे छैनन् हौ हेर्ने, के हो?
सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। यतिखेर क्षेत्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट धिमे बाजा, बाँसुरी बाजा, धुनियासँगै सांस्कृतिक नृत्य प्रस्तुत भइरहेको छ। यसै क्रममा किर्तिपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाका कर्मचारी सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। यसै क्रममा नागार्जुन नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। नेपालको मौलिक सांस्कृतिक वाद्यवादन नौमती वाद्यवादन सहित नागार्जुन नगरपालिकाले आफ्नो झाँकी अगाडि बढाएको छ। नौमती बाजा नेपालको सांस्कृतिक र पारम्परिक सङ्गीतको एक अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यसको प्रयोग विशेषतः धार्मिक, सांस्कृतिक। नागार्जुन नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बागमती प्रदेश तथा मुलुकभरि रहेका तामाङ समुदायको अत्यन्तै प्रचलित मौलिक सांस्कृतिक नृत्य तामाङ सेलो। टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। टोखा नगरपालिका प्रहरी, नगर प्रहरी सहित झाँकी अगाडि बढिरहेको छ। टोखा नगर सँगसँगै दोलखा नगरपालिकाले खैँजडी भजनको प्रस्तुति पनि अगाडि बढाएको छ। खैँजडी भजन नेपाली लोक धार्मिक गीतहरूको एक महत्त्वपूर्ण विधा हो। दोलखा नगरपालिकाले खैँजडी भजनको आकर्षक नृत्य प्रस्तुत गरिरहेको छ। खैँजडी भजन जुन विशेष गरी ग्रामीण तथा पहाडी क्षेत्रहरूमा प्रचलित छ। यस प्रकारका भजनहरू मुख्यतः खैँजडी नामक परम्परागत ताल वाद्य बाजाहरूले